काठमाडौँ कब्जा गर्ने भन्नुभयो। ल एउटा प्रधानमन्त्रीले भन्ने कुरा हो, प्रधानमन्त्रीको कुरा हो त्यो। त्यसकारण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, 2046 सालको आन्दोलनमा हामी कोही सहभागी भयौँ, कोही भएनौँ, कसैको फरक मत र दृष्टिकोणहरू होला। 62-63 को आन्दोलन र परिवर्तनमा पनि हाम्रो फरक मत थियो, हामी त्यसको विपक्षमा थियौँ। तर पनि ती तीनटा परिवर्तनका तीनटा महत्त्वपूर्ण उपलब्धिहरू, 7 सालले प्रजातन्त्र, 2046 सालले बहुदलीय व्यवस्था र 62-63 को राजनीतिक परिवर्तनले समावेशी समानुपातिकता, यस्ता जुन महत्त्वपूर्ण उपलब्धिहरू देशलाई दिएको छ त्यसलाई जोगाएर अरू नमिलेका विषयहरू मिलाएर देशको व्यवस्थामा परिवर्तन गर्ने भनेको आज हेर्नुहोस्, हाम्रो जस्तो सानो देशमा 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ। वडा सदस्यदेखि लिएर राष्ट्रपति उपराष्ट्रपति मात्रै होइन, पूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपतिसम्मलाई जनताले महँगो कर तिरेर विदेशीसँग ऋण लिएर तलब भत्ता खुवाउनु पर्ने अवस्था छ। त्यसको अन्त्य हुनुपर्छ भनेका छौँ। त्यसका लागि हामीले प्रदेश तहको खारेजी हुनुपर्छ, केन्द्र होस् बलियो स्थानीय तह होस्, सांसदहरूको सङ्ख्या पनि घटाउनु पर्यो, स्थानीय तहहरूको सङ्ख्या पनि घटाएर स्थानीय तहलाई ठुलो र शक्तिशाली बनाउनु पर्यो। यत्रो धेरै जनप्रतिनिधिहरूको सङ्ख्या यति सानो देशले धान्न सक्दैन भनेर हामीले प्रदेशको खारेजीको कुरा उठाएका छौँ। हामीले जो राज संस्थाको कुरा गरिराखेका छौँ, कतिलाई चाहिँ सक्रिय राज संस्थाको कुरा गरेको हो कि राजतन्त्रको कुरा गरेको हो कि भन्ने भ्रमहरू पनि छ। र खास गरी हाम्रा विपक्षी पार्टीहरूले प्रचार गर्दाखेरि त्यो अर्थमा त्यो परिभाषामा उनीहरूले प्रचार गर्छन्। तर म युवा समुदायलाई भन्न चाहन्छु, हामीले परिकल्पना गरेको राज संस्था भनेको पूर्ण संवैधानिक राज संस्था हो। संविधानको परिधिभित्र रहने अभिभावकीय संस्थाको रूपमा त्यो राज संस्थालाई हामीले कल्पना गरेको हो। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन्छ र अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था हुन्छ। राजा चुनावको राजनीतिभन्दा माथि हुन्छ, दलगत राजनीतिभन्दा माथि हुन्छ। राजालाई चुनाव लड्नु पर्दैन, राजालाई भोट लिनु पर्दैन र देश भएन भने उसको उत्तराधिकारी राजगद्दीको मालिक हुन पाउँदैन अथवा राजगद्दीमा बस्न पाउँदैन। त्यसकारण उसले सबै जनतालाई गर्ने व्यवहार पनि समान हुन्छ र देशभक्तिको हिसाबले पनि पार्टीको नेताभन्दा ऊ बेसी देशभक्त हुन्छ र उसले सबभन्दा बेसी देशलाई माया गर्छ। र हामीले त्यो संस्थाको रूपमा हामीले अन्तर्राष्ट्रिय मान सम्मानका दृष्टिकोणले पनि, हाम्रो इतिहास परम्पराको दृष्टिकोणले पनि मुलुकमा अभिभावकीय संस्थाको रूपमा राज संस्था आवश्यक हुन्छ भनेर हामीले राजासहितको प्रजातन्त्रको कुरा गरेका छौँ। र फेरि पनि भन्छु, हामीले शासन गर्ने राजा होइन, अभिभावकीय संस्थाको रूपमा राजा संविधानको परिधिभित्र रहने राजा परिकल्पना गरेका हौँ। कोही पनि त्यसमा भ्रममा पर्नु हुँदैन भन्ने कुरा म तपाईँहरू सबैलाई आग्रह गर्छु। त्यसै गरेर हिन्दू राष्ट्रको कुरा आएको छ। कतिले हिन्दू राष्ट्रपछि अरू धर्महरूलाई के हुन्छ त गैर हिन्दूहरूलाई के हुन्छ त भन्ने प्रश्नहरू पनि गर्नुभएको छ र कतिहरूले गैर हिन्दूहरूलाई अन्याय हुन्छ, भेदभाव हुन्छ जस्ता आशंकाहरू पनि व्यक्त गर्नुभएको छ। तर म प्रष्टसँग भन्छु, हामीले हिन्दू राष्ट्रको कुरा गरेको यो देशको कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, नेपाली जनताको एकता र पहिचानसँग सम्बन्धित विषय भएको हुनाले नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र भन्दाखेरि यसको छुट्टै चिनारी र हामी सबैको साझा गौरवको विषय भएको हुनाले नेपालमा सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भनेको हो। सबैले हिन्दू धर्म मान्नुपर्छ, सबै हिन्दू हुनुपर्छ भनेको होइन, किनभने नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आन्दोलनको नेतृत्व गर्ने पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन स्वयं म किराँत धर्मी हो, मेरो धर्मको महलमा किराँत धर्मी हो। यदि हिन्दू राष्ट्रले अरू धर्मलाई विभेद गर्ने भएको भए हिन्दू राष्ट्र आएपछि अरू धर्महरूमाथि विभेद हुने भएको भए किराँत धर्म मान्ने मान्छे लिम्बूको छोरा आज हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष कसरी हुन्थ्यो? त्यसकारण मैले फेरि पनि प्रश्न पार्न चाहन्छु, हिन्दू राष्ट्र कसैको विपक्षमा होइन, कसैको विरुद्धमा होइन। यही नजिकै उदाहरणको रूपमा छ राजदरबारको अगाडि जामे मस्जिद सदियौँदेखि संरक्षित र सुरक्षित थियो। त्यसबेला हिन्दू राष्ट्रले, राज संस्थाले यो बिहान उठ्ने बित्तिकै यो मस्जिद देखिन्छ, यसलाई हटाऊ भनेर, सारा भनेर त कहिले भनेन, मात्र अझ सुरक्षित राख्यो। कुनै मुसलमानले अपमानित हुनु परेन, बरु देशमा धर्मनिरपेक्षता आएपछि नमाज पढ्न जाँदै गरेको फैजान अहमदको बाटैमा हत्या भयो, आजसम्म हत्यारा पत्ता लाग्न सकेन। त्यसकारण यस भ्रमबाट हामी सबै मुक्त हुनुपर्छ भन्ने म अनुरोध गर्छु। हामी आज गरिब भएका होइनौँ। हाम्रो देश गरिब भएर अथवा चाहिँ नहुने भएर गरिब भएको होइन, गरिब बनाइएको। मैले पछिल्लो दिनमा संसारका थुप्रै देशहरूको भ्रमण गरेँ र त्यसमाथि पछिल्लो दिनमा आर्थिक रूपले धेरै प्रगति गर्दै गरेका देशहरू, छोटो समयमा बनेका देशहरूको भ्रमण गरेँ। दुबई, कतार, दक्षिण कोरिया, सिङ्गापुर, मलेसिया, यस्तो देशहरू जब मैले हेरेर आएँ, त्यो हेर्दाखेरि हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। जहाँ बालुवै बालुवा छ, एउटा हरियो केही देखियो भने ठुलो उपलब्धि जस्तो हुन्छ। आँखा अगाडि समुद्र छ, काखैमा समुद्र छ, समुद्रकै डिलमा बसेका छन्, तर पिउनलाई पानी छैन, त्यो समुद्रको पानी पिउन मिल्दैन। त्यस्ता देशहरूले आज तरक्की गरेका छन्, त्यस्ता देशहरूले छोटो समयमा प्रगति गरेका छन्, त्यस्ता देशहरू हाम्रो देशको युवाहरूका लागि रोजगार गन्तव्य मुलुक बनेका छन्, रोजगारदाता देश बनेका छन्। तर हाम्रो यो प्रकृतिको वैभवशाली देश किन बनेन? हाम्रो देश मात्रै नबन्नुपर्ने के कारण छ? यो सबै खोजेर हेर्दाखेरि एक मात्र फेरि पनि भन्छु फर्केर, नेतृत्व, नेतृत्व र त्यो नेतृत्वले ल्याएको व्यवस्था, यिनैको कारण आज चाहिँ देश बन्न सकेन। तपाईँहरूमध्ये कति युवा साथीहरू कतार गएर आउनुभएको होला। कतारको जनसङ्ख्या 5 लाख पनि छैन। त्यो देशले कुनै समय 25 लाख विदेशीहरूलाई रोजगारी दिएको थियो। हाम्रो देशका मात्रै 5 लाख युवाहरूले त्यहाँ रोजगारी प्राप्त गरेका थिए र अहिले पनि 2 लाखको हाराहारीमा हाम्रो नेपाली युवाहरूले त्यहाँ रोजगारी प्राप्त गर्न सकेका छन् भने 5 लाख जनसङ्ख्या नभएको देशले 25 लाख विदेशीलाई रोजगारी दिन सक्छ भने हामीले हाम्रा युवालाई हाम्रो देशभित्रै गरी खाने वातावरण किन निर्माण गर्न सकेनौँ? फेरि पनि भन्छु, एउटै कुरा हो, नेतृत्व ठिक भएन। हाम्रो देशमा पनि सम्भव छ, हाम्रो देश पनि बन्न सक्छ। हाम्रो देशको ऊर्जा भनेको बिजुली, पर्यटन, कृषि र अहिले पछिल्लो दिनमा विकसित भइराखेको सूचना प्रविधिको ठिक ढङ्गले हामीले उपयोग गर्न सक्यौँ भने, विकास गर्न सक्यौँ भने 5 वर्षमा यो देश बनेको हाम्रो आँखाले देख्न पाउँछ। संसारभर छरिएर रहेका युवाहरूलाई सबैलाई यहीँ फर्काएर ल्याउन सकिन्छ भनेर गफ त हान्दिनँ, तर 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति यही देशभित्र निर्माण गर्न सकिन्छ। जसरी अरब कन्ट्रीसँग पेट्रोलियम पदार्थ छ र त्यो पेट्रोलियम पदार्थका कारण अरबियनहरू हाम्रा मालिक भएका छन्, बिजुलीका कारण हामी पनि त्यस्तै मालिक बन्न सक्छौँ, हाम्रा भावी सन्ततिलाई त्यस्तै मालिक बनाउन सक्छौँ। नेपालको विद्युत उत्पादन क्षमता सरकारी हिसाबले 83,000 मेगावाट छ भनेर भन्छ, तर म भन्छु नेपालको क्षमता 1 लाख मेगावाटभन्दा बेसी छ। तर अहिले उत्पादन कति छ? 3500 को वरिपरि छ, 3500-3500 को वरिपरि छ। हामीले विद्युतमा लगानी गर्ने हो र विदेशमा रहेका हाम्रा नेपालीको सिप र पुँजीलाई यहाँ भित्राउन ढोका खोल्ने हो भने हामीले यही बिजुलीको बाटोबाट फेरि पनि भन्छौँ हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ। हाम्रो बिजुलीले पेट्रोलियम पदार्थ 100% त भन्दैन, तर 80% विस्थापन गर्न सकिन्छ। आज विचार शून्य, योजना शून्य मानिसहरू गफ गरेर के भन्छन्, घर घरमा ग्यासको पाइप पुर्याउने, चुला चुला के अरे चुलो चुलोमा ग्यासको पाइप पुर्याउने भनेर भन्छ। ग्यास कहाँबाट ल्याउने भन्ने थाहा छैन, त्यसको विकल्प कहाँ खोज्ने भने हामी केही वर्षभित्रैमा घर घरमा बिजुलीले भात पकाउने व्यवस्था गर्न सक्छौँ। ग्यास ल्याउने होइन, ग्यास विस्थापित गर्ने योजना बनाउन सक्छौँ। आज तपाईँ दिदीबहिनीहरू 2000 को सिलिन्डरले जति भात पकाउनुहुन्छ, झन्डै 1000 को बिजुली बाल्दाखेरि त्यति नै भात पाक्छ। हामीले बिजुली 24 घन्टा आउने भयो, लोड ब्यालेन्समा तलमाथि नहुने भयो र घर घरमा बिजुली पुर्याउने भयो भने हामीले बिजुलीबाट भात पकाएर ग्यासलाई विस्थापित गर्न सक्छौँ। बिजुलीका गाडीहरू चलाएर पेट्रोल विस्थापित गर्न सक्छौँ। हाम्रो बेसी भएको बिजुली भारतले किनिदिन्छ कि किनिदिँदैन, चाइनाले किनिदिन्छ कि किनिदिँदैन भनेर डराउनु पर्ने होइन। हामीले हाइड्रोजनमा परिणत गरेर निर्यात गर्न सक्छौँ। देशलाई हाइड्रोजन युगमा प्रवेश गराउन सक्छौँ। हामीले हाम्रो बिजुली अर्कोले किनिदिन्छ कि किनिदिँदैन होइन, हामीले हाम्रो बिजुली संसारको सस्तोमा दिन्छौँ। आऊ यहाँ उद्योग खोल। जसले 1000 मान्छेलाई रोजगार दिने उद्योग खोल्छ उसलाई संसारको सस्तोमा बिजुली दिन्छौँ भनेर लगानीकर्तालाई आह्वान गर्ने र जसले त्यस्तो उद्योग खोल्छ त्यो उद्योगमा कुनै राजनैतिक दलको युनियन गठन गर्न पाइँदैन।
र कुनै राजनैतिक दलले चन्दा माग्न पाउँदैन भन्ने व्यवस्था गर्यो भने संसारभरका लगानीकर्ताहरू यही देशमा आउनेछन्, हाम्रा युवाहरूले यहीँ गरी खान पाउनेछन्। हामीले बिजुली पनि यहीँ खपत गर्छौँ, रोजगारी पनि यहीँ सिर्जना गर्न सक्छौँ। हामीले त्योभन्दा पनि बेसी हाम्रो बिजुली भयो भने बिजुली कहाँ खर्च गर्ने होइन, हामीले बिजुलीबाट चल्ने पोर्टवे यहाँ निर्माण गर्न सक्छौँ र हवाईजहाजमा होइन, काठमाडौँबाट 1-1.5 घन्टामा पोखरा पोर्टवे चढेर जाने व्यवस्था निर्माण गर्न सक्छौँ। सम्भावना छ। मैले यति मात्र भन्न खोजेको हो। देश नबन्नुपर्ने कुनै कारण छैन, एउटै मात्रै कारण हो, यी भ्रष्ट नेताहरू र यिनीहरूले ल्याएको भ्रष्ट व्यवस्था। जबसम्म हामीले यो भ्रष्ट नेतृत्व र भ्रष्ट व्यवस्था भत्काउँदैनौँ, हामीले हाम्रो भविष्य मरेको टुलु टुलु हेरेर बस्नु सिवाय अर्को केही पनि हुँदैन। त्यसकारण म युवाहरूलाई आह्वान गर्छु, आउँ एकचोटि जुटौँ, एकचोटि एक धक्का दिउँ। हेर्नुहोस् त आज कस्तो भ्रष्ट र कस्तो गैर जिम्मेवार मानिसहरूको हातमा नेतृत्व छ। हिजो प्रधानमन्त्रीको कुरा सुन्नुभयो कि सुन्नु भएन? प्रधानमन्त्री राप्रपाको पनि अभिभावक होइन, प्रधानमन्त्री राजा चाहिन्छ भन्नेहरूको पनि होइन, यो देश गणतन्त्र मान्दिन भन्नेहरूको पनि होइन। गणतन्त्र नमान्ने अधिकार जनतालाई छ। हिजो जसरी राज संस्था भएको बेला उहाँहरूलाई राजा नमान्ने अधिकार थियो र उहाँहरूले आन्दोलन गरेर षड्यन्त्र गरेर जे गरेर भन्नुहोस् उहाँहरू चाहिँ राज संस्थाको विरुद्ध लाग्नुभयो, त्यसरी नै हामीलाई यो गणतन्त्रको विरुद्ध उभिने र लाग्ने अधिकार छ। तर उहाँ प्रधानमन्त्रीले के भन्नुभयो? काठमाडौँ कब्जा गर्ने भन्नुभयो। ल है एउटा प्रधानमन्त्रीले भन्ने कुरा हो, प्रधानमन्त्रीको कुरा हो त्यो। त्यसकारण साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि अब समय आयो, समय आयो, समय आयो। राप्रपाले अहिले भनिराखेको आन्दोलन राप्रपाको लागि मात्र होइन। कति मानिसहरूले हामीले देखेका छौँ हाम्रो जीवनकालमा कैयौँ आन्दोलनहरू भए, कैयौँ प्रदर्शनहरू भए, हामी स्वयंले पनि कैयौँ प्रदर्शन र आन्दोलनहरू गऱ्यौँ। ती आन्दोलनहरू कहिले पार्टीका लागि थिए, आफ्नो पार्टीगत स्वार्थका लागि थिए। तर अहिले यो चोटि राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, शिवसेना नेपाल, अरू कैयौँ सङ्घ संस्था र अभियानहरू सबै नागरिक समाज मिलेर जुन हामीले आन्दोलनको उद्घोष गरेका छौँ, त्यो आन्दोलन कुनै एउटा राजनीतिक पार्टीको आन्दोलन होइन। त्यति मात्र होइन, अहिले यो घोषणा गर्ने, उद्घोष गर्ने सङ्गठन र शक्तिहरूको मात्र होइन, यो आन्दोलन देश बचाउने र देश बनाउने आन्दोलन हो, नेपालका लागि नेपालीले गर्ने आन्दोलन हो। त्यसकारण यो नेपाली जनताको साझा आन्दोलन हो। त्यसकारण म आह्वान गर्न चाहन्छु, देशलाई माया गर्नेहरू, देशलाई यथास्थितिमा राख्न नचाहने र देशलाई आफ्नो जीवनकालमै बनेको देख्न चाहनेहरूको साझा आन्दोलन हो। त्यसकारण म सबैलाई साथ र सहयोगको लागि अपिल गर्न चाहन्छु। राम्रा मानिसहरू तपाईँ काङ्ग्रेसमा हुनुहुन्छ होला, देशलाई माया गर्ने मानिसहरू तपाईँहरू एमालेमा हुनुहुन्छ होला, देशलाई माया गर्ने मानिसहरू माओवादीमा हुनुहुन्छ होला। देशलाई माया गरेर देश त यतिकै राख्नु भएन, दुनियाँ बनिसके त्यो तुलनामा हाम्रो देश बन्न सकेन।
बरु आफू शहादत भएर पनि देश बनाउने आन्दोलनमा लागौँ भनेर तपाईँले सुविचारका साथै माओवादी आन्दोलनमा लागेर घाइते हुनुभयो होला, परिवारको सदस्य गुमाउनु भयो होला, सम्पत्ति गुमाउनु भयो होला, तर आज त्यो राम्रो मानिसहरू त्यहाँ अड्केर बस्नुभएको छ भने तपाईँले देख्नुभयो काङ्ग्रेसले के गर्छ, एमाले के गर्छ, माओवादीले के गर्छ अथवा तपाईँको पार्टीले के गर्छ तपाईँले देख्नुभयो। त्यसकारण आउनुहोस्, राम्रा मानिसहरू सबै एक ठाउँ हौँ र जेठ 15 गते देश बचाउने र देश बनाउने यो साझा आन्दोलनमा सहभागी हौँ। राष्ट्रिय झन्डा लिएर आउँ। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही पनि छैन। फेरि पनि भन्छु, हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि केही पनि छैन। आज देश सङ्कटमा पर्यो, देश निकम्माहरूको हातमा पर्यो, देश बहुलठीहरूको हातमा पर्यो। आज देश किस्ता किस्तामा बेचेर खाइराखेका छन्। देश बचाउनु पर्यो। त्यसकारण म सबै स्वार्थ, विवाद र असहमतिहरूलाई छोडेर यो मूल मुद्दामा आउन अपिल गर्दै अब मैले अरू धेरै कुरा केही भनिराख्नुपर्छ जस्तो लाग्दैन। एउटा व्यवसायीले राज्यबाट छिटो छरितो सेवा पाउने र प्रोत्साहित हुने कुरा त छोड्नुहोस्, कर बुझाउनको लागि पनि घुस खुवाउनु पर्ने अवस्था छ, हैन? त्यो अवस्थाको अन्त्य गर्नको लागि नै हामीले चाहिँ यो प्रणालीमै सुधार गर्नुपर्छ भनेको हो है। र राष्ट्रिय प्रजातन्त्र पार्टीले चाह्यो भने र मौका पायो भने, भनौँ न, मौका पायो भने हामी पूर्ण रूपले निजी क्षेत्र मैत्री ऐन कानुनहरूको निर्माण गर्छौँ र एक ढोकाबाट उद्योग दर्ता प्रक्रियादेखि लिएर अघि भने जस्तो उद्योगमा युनियनबाजी नचल्ने, घुस खुवाउनु नपर्ने मात्र होइन, राज्यले उद्योगी व्यवसायीहरूलाई संरक्षण गर्ने, ग्यारेन्टी गर्ने कि लगानी मेरो सुरक्षित छ, मेरो लागि राज्य छ भन्ने वातावरण हामी निर्माण गर्छौँ। जबसम्म हामीले निजी क्षेत्रलाई बलियो बनाउँदैनौँ, निजी क्षेत्रलाई प्रोत्साहित गर्दैनौँ, निजी क्षेत्रलाई देश निर्माणमा सहभागी बनाउँदैनौँ, तबसम्म राज्यले मात्रै देश बनाउन सक्दैन। त्यसकारणले निजी क्षेत्रलाई बलियो नबनाइकन देश बलियो बन्दैन भन्ने कुरामा राप्रपा स्पष्ट छ भन्ने कुरा म दुलालजीलाई भन्न चाहन्छु। बेरोजगारी सामना गर्ने योजना जो हाम्रो बहिनीले सोध्नु भएको छ, मैले अघि उठाएको कुरा ऊर्जाको कुरा होस्, पर्यटनको कुरा होस्, कृषिको कुरा होस्, अथवा अहिले पछिल्लो दिनमा विकसित भइराखेको सूचना प्रविधिको विकासको कुरा होस्, ती सबैको उपयोगबाट, विकासबाट हामीले देशभित्रै रोजगारी सिर्जना गर्न सक्छौँ। र मैले अघि उद्योगको अवधारणाको जुन कुरा गरेँ, ती सबैले देशभित्र पर्याप्त रोजगारीको सिर्जना गर्न सकिन्छ। तर मैले अघि पनि भने, अवसरको खोजीमा संसारका मानिसहरू जहाँबाट जहाँ पनि जान सक्ने एउटा वातावरण बनिसक्यो। संसार चाहिँ एउटा परिवार जस्तो भइसक्यो। अहिले मैले हेरेको अमेरिकाको नागरिक दुबईमा आएर काम गरिराखेको छ, दुबईको नागरिक अमेरिकामा गएर काम गरिराखेको छ। त्यसकारण अवसरको खोजीमा मानिसहरू हिँड्ने क्रम चाहिँ रोक्न सकिँदैन। तर 40-50 हजार तलबको लागि नेपालका युवाले विदेश जानुपर्ने जुन दुर्भाग्यपूर्ण परिस्थिति छ, त्यसको चाहिँ अन्त्य गर्न सकिन्छ र देशभित्रै रोजगारी सिर्जना गर्न सकिन्छ। र त्यसको मूल टुल्स भनेकै के हो भने हाम्रो विद्युतको विकास। विद्युतको विकास भन्ने बित्तिकै के हो भन्दाखेरि हामीले उद्योग धन्दाको विकास गर्न सक्ने भयौँ। म आइटीको त मैले तपाईँहरूलाई भनिराख्नु पर्दैन, आइटीको उपयोग भन्ने बित्तिकै आइटीले कुन प्रकारको रोजगारी दिन सक्छ र अहिले पनि हाम्रो लागि विदेशी मुद्रा भित्र्याउने एउटा बलियो शक्ति बन्दै गएको छ। यसलाई चाहिँ व्यवस्थित गर्न सक्यो भने र हामीले पर्यटनमा पनि अहिले पछिल्लो दिनमा हामीले गरिराखेको पर्यटन भनेको चाहिँ प्राकृतिक पर्यटन होइन, हिमाल देखाउने, वन जङ्गल वन्यजन्तु देखाउने मात्रै छ भने हामीले धार्मिक पर्यटनलाई प्रवर्धन गर्न सक्यौँ भने नेपाल विश्वको दुईटा महत्त्वपूर्ण धर्महरू हिन्दू बुद्ध धर्मको चाहिँ उद्गम थलो हो। दक्षिणपट्टि 1 अरबभन्दा बेसी मानिसहरू जो सोझै हिन्दुत्वमा विश्वास राख्छन् भने उत्तरतर्फ बुद्ध धर्ममा विश्वास राख्ने मानिसहरूको सङ्ख्या त्यही हिसाबले छ मात्र होइन, छेउमा भुटान छ, कम्बोडिया छ, म्यानमार छ, श्रीलङ्का छ, थाइल्यान्ड छ। हामीले बुद्धिस्टहरूलाई एकचोटि लुम्बिनी नगइकन, बुद्ध जन्मस्थल नगइकन हुन्न भन्ने मात्रै हामीले प्रचार गर्न सक्यौँ र त्यसका लागि हामीले आवश्यक पर्ने पूर्वाधारहरू निर्माण गर्न सक्यौँ भने त्यसले सिर्जना गर्ने रोजगारीको त कुनै कल्पनै गर्न सकिँदैन। त्यसै गरेर दक्षिणपट्टिका 1 अरबभन्दा बेसी हिन्दूहरूलाई एकचोटि पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर, देवघाट नआइकन हुन्न भन्ने हामीले प्रवर्धन गर्न सक्यौँ भने कति होटल चाहिन्छ होला, कति अरू चाहिँ रोजगारी सिर्जना हुन्छ होला। त्यसको अरू थुप्रै आयामहरू छन्। कृषिलाई आधुनिकीकरण गर्न सक्यौँ भने हामीले कति रोजगारी सिर्जना गर्न सकिन्छ होला है। त्यस कारणले हामीले एउटा ठिक सोचका साथ यो प्रणालीमा परिवर्तन गर्न सक्यौँ र हामीले नेतृत्वमा परिवर्तन गर्न सक्यौँ भने देशभित्रै रोजगारीको सम्भावना छ भनेर म भन्छु। र फेरि यसको छुट्टै हामी उसमा पनि कुरा गरौँला। सन्तोष घिमिरेले भनेपछि भूराजनीतिको चक्रव्यूहमा चाहिँ अहिले देश फसेको अवस्था छ। नेपालको राजनीतिमा चुनाव हुँदाखेरि चुनाव कुन पार्टीले जित्नुपर्छ, कुन पार्टीहरूको बिचमा एलायन्स हुनुपर्छ, कुन पार्टीले सरकार बनाउनुपर्छ भन्नेसम्म विदेशीहरूले बनाइदिन्छन् भन्ने कुरा तपाईँ हामीले सुनिराखेका छौँ। त्यति मात्र होइन, विदेशीले चाह्यो भने सरकार जुनसुकै बेला ढालिदिन सक्छ भन्छ। त्यो के कारणले हो त? अहिले पनि प्रधानमन्त्री केपी ओली भारतले भ्रमणमा नबोलाएपछि उहाँ सधैँ त्यो अस्थिरताको कुर्सीमाथि बसिराखेको छु भन्ने ठानेर उहाँ चिन्तित हुनुहुन्छ। त्यो अवस्थाको अन्त्य हुनको लागि भनेको सत्ता स्वार्थको लागि विदेशीहरूको पाउ मोल्ने जुन संस्कृति छ त्यसको अन्त्यको लागि र मुलुकलाई भूराजनीतिक चक्रव्यूहबाट मुक्त गर्नको लागि पनि अहिलेको व्यवस्थामा परिवर्तन गर्ने र राजासहितको प्रजातन्त्र कायम गर्ने र राज संस्थाको उपस्थितिमा जुन हाम्रो असंलग्न परराष्ट्र नीति, छिमेकीहरूसँगको बराबरीको सम्बन्ध जस्ता हाम्रा मान्यताहरूले स्थायित्व प्राप्त गर्दछ र भूराजनीतिक चक्रव्यूहबाट देशलाई निकाल्न सकिन्छ भनेरै हामीले अहिले यो परिवर्तनका कुराहरू पनि गरिराखेका हौँ। अब हामीले सत्ता परिवर्तनको कुरा होइन, समग्र व्यवस्थामा परिवर्तन गरेर देशको आर्थिक अवस्थामा परिवर्तनको मुद्दासहितै हामी अगाडि बढेका छौँ। र एउटा चाहिँ मैले जवाफ दिनुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण के सोध्नु भएको छ भने गल्ती दोहोरिँदैन भन्ने के छ भन्ने, के नामले सोध्नुभयो कसले? निरोजजीले है, निरोज शर्माले होइन, राम्रो प्रश्न सोध्नु भएको छ। खास सोधिनुपर्ने कुराहरू हो, गल्ती नदोहोरिनको लागि संवैधानिक व्यवस्था नै गर्ने हो है, त्यो कुनै प्रतिबद्धताले होइन, संविधानले नै गल्ती गर्न नपाउने व्यवस्था सहितको हामीले राज संस्थाको परिकल्पना गरेका छौँ। त्यसकारण संविधानमै राज संस्थाको उत्तराधिकार सम्बन्धी एउटा कन्स्टिट्युसनल बडी नै स्थापना गर्नुपर्छ र संविधानमै त्यो व्यवस्था गरेर जानुपर्छ र भोलि राजाले गल्ती गर्न नपाउने ठाउँ संविधानमै व्यवस्था गरेर जानुपर्छ भनेको। त्यसैले हामीले भनेका छौँ राज संस्थाको तर्फबाट पनि विगतमा भएका केही कमी कमजोरीहरू छन् भने त्यसलाई सच्याएर जाने र राजनैतिक दलहरूले पनि गरेका गल्ती कमी कमजोरी सच्याएर एउटा नयाँ समझदारी गरौँ र देशमा एउटा मौलिक व्यवस्था निर्माण गरौँ भनेर हामीले राजनैतिक दलहरूलाई आह्वान गरिराखेको हो। त्यस कारणले हामीले संविधानमै त्यो कुरा व्यवस्था गर्नुपर्छ। कसैले भनेर राजेन्द्र लिङ्गदेनले भाषण गरेर चाहिँ होइन अब त्यस्तो गल्ती हुँदैन भनेर होइन, संविधानमै गल्ती गर्न नपाउने व्यवस्था हामीले गर्नुपर्छ भनेर हामीले कुरा उठाएका छौँ। अब शान्तिपूर्ण भन्नु पनि एक प्रकारको हिंसै हो, मान्छेले दुःख पाउँछन्, बन्द हडताल एक प्रकारले बन्द हडताल नभने पनि बन्द हुन्छ, अवरोध हुन्छ भन्ने कुरा ठिकै कुरा हो, त्यसमा हामी दुखी छौँ। तर हामीले एक दिन एक हप्ता दुःख पाउनु उचित हो कि जीवनभर र हाम्रा भावी सन्ततिले पनि दुःख पाउनु उचित हो? त्यस कारणले हामीले एक दिन होइन, एक हप्ता दुःख पाऊँ, एक महिना दुःख पाऊँ, हामी जस्तो मानिसहरू कोही यसको नेतृत्व गर्छु भन्ने मानिसहरू जेल परौँ, मर्नु पर्यो भने पनि मरौँला, तर हाम्रो भावी सन्तति र देशले दुःख नपाओस् भनेर हामीले यो आन्दोलन गरेको हो। र यो आन्दोलन फेरि पनि भन्छु, त्यही कम क्षति होस् भनेर अहिंसात्मक सत्याग्रहको रूपमा हामीले प्रस्ताव गरिराखेको हो। अब शान्तिबाट यस्तोबाट कसरी आउला, अब भरे चाहिँ नि हिंसा त भइ नै हाल्छ, त्यस्तो भइहाल्यो भने को जिम्मेवार हुन्छ भन्ने अब देश बचाउने, देश बनाउने भनेर आन्दोलनमा जाने अनि जेल परियो भने को जिम्मेवार हुन्छ भनेर कसले अब त्यस्तो प्रश्न हुन्छ र आन्दोलनमा जाने मान्छेले।